दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा आज 25 दिन पार गर्दैछ भने यही ज्येष्ठ 2 गतेदेखि प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले पनि बक्स अफिसमा आज 18 दिन पार गर्दैछ। त्यसैगरी यही ज्येष्ठ 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले पनि बक्स अफिसमा आज 11 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र उनको स्वेटरको। झन्डै 3 करोड हाराहारीको बजेटमा तयार भएको फिल्म हो उनको स्वेटर, जुन चलचित्रले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि आक्रामक कमाई गरिरहेको छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 2 दिन यानि कि पहिलो शुक्रबार र शनिबारमा गरेर अल नेपाल टोटल ग्रस 1,37,69,000 रुपैयाँको गरेको थियो भने एक हप्तामा बक्स अफिसमा 4,04,78,210 रुपैयाँको गरेको थियो। त्यसैगरी फिल्मले 9 दिनमा बक्स अफिसमा 5 करोड 20 लाख र सुरुवाती 3 हप्तामा बक्स अफिसमा 8 करोड 90 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। त्यसैता विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेको छैन, तर उता निर्माताले भने फिल्मले एक हप्तामै 5 करोड 75 लाख, 2 हप्तामै 8 करोड 10 लाख र 3 हप्तामै 10 करोड 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको जनाएको छ। त्यसैता भने निर्माताले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 24 दिनसम्म आइपुग्दा 10 करोड 60 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 25औं दिन चलिरहेको छ। मर्निङको सोमा ओभरअल अकुपेन्सी 8 देखि लिएर 10% को लिएको फिल्मले अहिले डेको सोसम्म आइपुग्दा 15 देखि लिएर 20% को लिएको थियो भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र उनको स्वेटर बक्स अफिसमा अलरेडी सुपर डुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दर्शक महानुभावहरू, झन्डै 2 करोडको बजेटमा तयार भएको यो फिल्मले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस फिल्मले बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकेन। यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि लिएर 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, तर चलचित्रले बक्स अफिसमा निकै नै दयनीय व्यापार गरेको छ। हुन त न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि अहिलेसम्म यो फिल्मको आधिकारिक कमाई कति हो सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 17 दिनसम्म आइपुग्दा 90 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 18औं दिन चलिरहेको छ। आज सोमबार वर्किङ डे चलिरहेको छ। चलचित्र अहिले सीमित हलमा सीमित सोचका साथ मात्र प्रदर्शनरत छ। त्यहाँ पनि फिल्मको अकुपेन्सी त्यही 5 देखि लिएर 8% सम्म रहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 18औं दिन 40 देखि 50 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। आगामी शुक्रबारदेखि नयाँ नेपाली चलचित्र जन्ती बाख्रो र बलिउड चलचित्र हाउसफुल 5 प्रदर्शनमा आउँदैछ। त्यसपश्चात यो फिल्म एक दुईटा सोचमा मात्र चल्ने देखिएको छ। व्यावसायिक रूपमा चलचित्र असफल साबित भएको छ, यानि कि डिजास्टर साबित भएको छ, तर समीक्षात्मक रूपमा भने फिल्म सफल हो। अब कुरा गरौँ चलचित्र नरसिंह अवतारको। झन्डै 1.5 करोड भन्दा माथिको बजेटमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो नरसिंह अवतार, जुन चलचित्रले दर्शक र समीक्षक दुवैबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको छ। यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। निर्माताका अनुसार फिल्मले सुरुवाती एक हप्तामा बक्स अफिसमा अल नेपाल टोटल ग्रस 2 करोड 4 लाख रुपैयाँको गर्न सफल भएको छ। तर उता चलचित्र विकास बोर्डका अनुसार भने फिल्मले बक्स अफिसमा एक हप्तामा मात्र 1 करोड 22 लाखको ग्रस कलेक्सन गरेको छ। त्यसै भने निर्माता र वितरकबाट कुनै पनि आधिकारिक कमाई सार्वजनिक भएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 10 दिनसम्म आइपुग्दाखेरि 2 करोड 30 देखि लिएर 35 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा जम्मा 5 देखि लिएर 7% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि 15 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा त्यही 15 देखि लिएर 20% सम्मको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि लिएर 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।